यो आन्दोलन कुनै पनि हालतमा र जुनसुकै हालतमा र निर्णायक आन्दोलनमा जे पनि रूप लिन सक्ने सम्भावना भएको हुँदा यहीँबाट म भन्न चाहन्छु, सरकारले चाँडैभन्दा चाँडै यो समस्या आर्थिकसँग जोडिएको समस्या हो, यो समस्या खानपिनसँग जोडिएको समस्या हो, यो समस्या सुरक्षित राखेको पैसासँग जोडिएको समस्या हो, यो समस्या घर चलाउन र बच्चा बच्ची पढाउनको लागि चाहिँ सुरक्षित राखेको पैसा आर्थिकसँग जोडिएको समस्या भएको कारणले आर्थिक भनेको सबभन्दा नेक भन्छ, घाँटी नै निचरिसकेपछि जे पनि गर्न बाध्य हुन्छ सहकारी पीडितहरू। यो चाहिँ तपाईँहरूलाई यो मिडिया मार्फत पनि म सरकारको कानमा पुगोस् र तपाईँहरूले पनि सहकारी पीडितको चाहिँ मुद्दाहरूलाई एकदमै राम्रोसँग प्रसारण गरेर चाहिँ सरकारलाई पनि दबाब दिन तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, पत्रकार साथीहरूलाई पनि। र यसरी नै हामी चाहिँ बाध्यकारी ढङ्गले चाहिँ आन्दोलनमा होमिन परेको हो र यदि पैसा चाहिँ फिर्ता दिन्छन् भने हामी आन्दोलनमा आउनु कुनै जरुरत छैन भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु।